फिल्म भन्नुपर्दा समरगमन एकदमै राम्रो चलचित्र बनेको रहेछ। अनि यसको कथावस्तु पनि होइन एकदमै एउटा द्वन्द्वकालीन समयमा एउटा प्रेम कथासँगै हाम्रो एउटा के भन्छ त्यो समयलाई सम्झाउने, जुन बेला द्वन्द्वकाल भएको थियो त्यो कुरालाई सम्झाउने एउटा एकदमै राम्रो मिठो चलचित्र बनेको छ। अलिअलि इमोसनल भयो अलिअलि। दर्शकलाई के भन्नुपर्दाखेरि अब नेपाली चलचित्र हो होइन, माया गरिदिनुहोस् भन्दा पनि त्यसरी भन्न खोजेको होइन, तर राम्रो चलचित्र बनेको छ। त्यो भएको हुनाले पनि तपाईँहरूले यो चलचित्रलाई चाहिँ पक्कै पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो चाहिँ छैन, तर जुन के भन्छ त्यो समयमा घटेको घटनामा एउटा आधारित छ नि त, त्यो हामीले समय हामीले पनि भोगेको होइन, आफ्नैमा नभए पनि अब हाम्रो आफन्तमा हाम्रो साथीभाइमा सुनिएको कथा हो नि त। अनि त्यो भएको हुनाले चाहिँ आफ्नैमा घट्नु पर्दैन, तर जस्ट सुनिएको कथा हो यो चाहिँ।
अनि मलाई पनि दिदीले भन्नुभएको जस्तै धीरज भाइ र उपासनाजी उहाँको चाहिँ एकदमै राम्रो देखेको चाहिँ केमिस्ट्री होइन, त्यो दुईजनाको त्यो मोमेन्ट्सहरू एकदमै इमोसनल थियो। I think this is like उहाँहरू दुवैजनाको by far one of the best work है। उपासनाको त एकदमै उहाँको अझै लास्टसम्ममा हुन्छ नि, the way she took on the story एकदमै राम्रो थियो। अशोक दाईको पनि फर्स्ट डेब्यू प्रोजेक्टको लागि धेरै राम्रो थियो।
एकदम।
दिदीले भन्नुभएको जस्तो हामीले सुनिरहेको स्टोरी, म मेरो गाउँ गोर्खा हो, त्यहाँ पनि हामीले एकदम आफन्तहरू हराएको, के भएको अत्तो पत्तो नथाहा पाएको कथामा यसरी लभ स्टोरीबाट यो धारमा लगेको, it's beautifully done.
छ, थियो त्यो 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 हामीले पानी फोटो भन्ने फिल्म त बनिसकेको थियो, त्योभन्दा अगाडि चाहिँ हामीले नाटक गरेका थियौँ खगेन्द्र लामिछाने दाईको स्टोरीमा, अनि उहाँकै निर्देशनमा गरेको थिएँ। अनि वान अफ the जस्तो उपासनाले गरेको क्यारेक्टर चाहिँ भनौँ त्यस्तै खालको क्यारेक्टर चाहिँ मैले गरेको थिएँ। सो त्यो बेलामा चाहिँ एकदमै त्यो रिलेट चाहिँ भइरहेको थियो मलाई चाहिँ। डुब्यो डुब्यो। मलाई चाहिँ गाउँमाले भने जस्तै धेरै पछि होला मलाई चाहिँ कसैको केमिस्ट्री मन परेको होइन भने धीरज र उपासनाको केमिस्ट्री एकदमै, उनीहरूले चाहिँ एभ्री मोमेन्टमा चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ उहाँले। त्यो मोमेन्टले चाहिँ एज अ कलाकार भए पनि थाहा छ नि त एक्ट हो भनेर, र पनि छुइरहेको थियो। त्यो भएको हुनाले म चाहिँ एकदमै राम्रो लागिरहेको थियो। होइन सबैजनाले, तर अब भन्नुपर्दा अब बेसिकली अब दुईजनाको भन्नाले एउटा प्रेम कथामा भएको हुनाले चाहिँ उपासनाको नि काम हेरिरहेको, धीरजको नि हेरिरहेको, अरू मुभीहरूभन्दा चाहिँ यो उहाँहरूले चाहिँ एकदमै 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 त्यो एकदमै एकदम राम्रो काम गर्नुभएको छ। अरू कलाकारहरू त मैले चिनिरहेको देखिरहेको कलाकारहरू हुन्छ, उहाँहरूको काम त एकदमै राम्रो छ। नयाँ आउने भाइ बहिनीहरूको काम पनि एकदमै राम्रो छ। दर्शकलाई मैले भन्न खोजेको चाहिँ एउटा राम्रो चलचित्र होइन, एउटा प्रेम कथामा बनेको चलचित्र बनेको छ, तपाईँले नछुटाउनु होला भन्न चाहन्छु म चाहिँ। हस्, thank you.
अब मेरो अनुहार सायद थाहा पनि भयो होला होइन, म दुई तिन ठाउँमा चाहिँ एकदमै इमोसनल पनि भएँ। स्पेसली हाम्रो आमाको क्यारेक्टर हाम्रो जुन सुजिता दिदीले निभाउनु भएको छ, आमाले चाहिँ मलाई धेरै ठाउँमा नै रुवाउनु भयो। द्वन्द्वकालको अवस्थामा भनौँ न एउटा त्यहाँभित्रको एउटा प्रेम कथालाई जसरी अशोकजीले प्रस्तुत गर्नुभएको छ, मलाई चाहिँ एकदमै भनौँ न फर्स्ट हाफ चाहिँ अलिकति स्लो हो कि जस्तो लागेको थियो, तर सेकेन्ड हाफले चाहिँ एकदमै मलाई मन छोयो। र विशेष गरी आज चाहिँ म खालि उपासनाको लागि एकदमै बोल्न चाहन्छु होइन। मैले उपासनाबाट चाहिँ एकदमै एक्सपेक्टै गरेको थिइनँ यो लेभलको पर्फर्मेन्स, यो लेभलको काम। म के भन्नु, अब उपासनाको पर्फर्मेन्स चाहिँ मलाई अझ पनि पत्यारो लागेको छैन, किनकि जस्तो तरिकाले म उसलाई चिन्छु या मैले उसलाई सोसियल मिडियामा हेरिरहेको हुन्छु, मैले अर्कै उपासना पाउँछु। तर यो चलचित्रभित्र चाहिँ यतिसम्म ऊ क्यारेक्टर बन्न सक्दो रहेछ भन्ने कुरामा चाहिँ उसले खुस्मा भनेर जुन उसको नामले लिएर चलचित्र बनाउनु भएको छ अशोकजीले, एकदम फेयर इनफ। अनि धीरजको बारेमा त पक्कै पनि मैले धेरै भन्नै पर्दैन होला होइन, मैले धीरजको बारेमा राम्रै भन्छु भन्ने नै धेरैजनाको कुरा हुन्छ। अवश्य पनि एज एन एक्टर उसको बारेमा मैले धेरै भन्नै पर्दैन, उसको एक्टिङ लेभल र एक्टर कस्तो हो भनेर। अन्ली थिङ is भनौँ न उसले एज अ जुन क्यारेक्टर गिम्मे भन्ने जुन क्यारेक्टर छ, जुन धीरजलाई मैले कहिले पनि नसोचेको क्यारेक्टर हो होइन, मैले जसरी प्रस्तुत गरिरहेको थिएँ एकदम एकदम अर्बन, अलिकति मोर अफ मोडर्न तरिकाले प्रेजेन्ट गरिरहेको मान्छेलाई अशोकजीले टोटली डिफ्रेन्ट मान्छे बनाएर प्रेजेन्ट गरिदिनु भयो। Thank you so much and thank you all.
केही पनि एउटा हजुरलाई है, धीरजजीलाई हजुरले ल्याउनु भएको छ है, अस्ति बर्थडेको दिनमा हजुरलाई सम्झने।
हजुर हजुर हजुर। धीरजको बर्थडेको बेला म सिडनीमा थिएँ। ट्रेलर लन्चको इभेन्टमा धीरज यता रुँदै रहेछ, म पनि उता रुँदै थिएँ। सो बेसिकली अब यस्तो छ, अलिकति छुट्टै किसिमको बोन्डिङ छ उसँग। सायद मेरो निर्देशनको भनौँ न एउटा करियरको सुरुवातमा एउटा हामी सँगै नै एउटा फिल्मबाट डेब्यू गरेर आएको कारणले गर्दा पनि डिफ्रेन्ट किसिमको अट्याचमेन्ट छ। ऊ मेरो लागि एउटा एक्टर मात्रै होइन, ऊ मेरो लागि चाहिँ एउटा मेरो फ्यामिली जस्तो हो होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ मलाई पनि उसको बर्थडे मिस भएर नराम्रो लागेको थियो। तर पछि जुन प्रेस भनौँ न प्रेस मिटमा त्यो किसिमको देख्दाखेरि मलाई पनि एकदमै गाह्रो भएको थियो। So I love him a lot and मलाई थाहा छ म उसलाई कति धेरै माया गर्छु। Thank you.
Korea
Korea हुनुहुन्थ्यो, तर यहाँको त्यो चिजहरू र तपाईँ त हजुर।
पछि आएर बुझ्यो।
अनि तपाईँलाई यही कथा भन्न मन लागेको चाहिँ किन खास?
आउनुहोस् आउनु। यो कथा चाहिँ अब मैले मेरो साथीहरू केही मान्छेलाई देखाएको छु कसैबाट, त्यो त्यहाँबाट प्रभावित भएर चाहिँ
ए त्यही त, जे चिज भन्न खोज्नु भएको छ त्यो चाहिँ एकदम मजाले त्यसलाई देखाउनु भएको छ होइन। अनि आफै फिल्म लेख्नु पनि भएको छ, एडिट पनि गर्नु भएको छ, डाइरेक्ट पनि गर्नु भएको छ होइन, धेरै चिज गर्नु भएको रहेछ। यो चिज चाहिँ मलाई पर्सनली लागिरहेको हुन्छ नि, उपासनाले यस्तो राम्रो काम गरेको छ, उपासनाबाट तपाईँले जसरी काम निकाल्नु भएको छ होइन, धीरजले पनि राम्रै काम गरेको छ, तर उसको चाहिँ अझै पनि अझ राम्रो गर्न सक्ने त्यो ठाउँ अझ पनि छ क्या उसको। सो मोर ग्रो भएर आउँछ होला सायद धीरज पनि। अनि ओभरअल त्यो ठाउँलाई जसरी देखाउनु भएको छ नि, it's really beautiful. मेरो एज अ डिरेक्टर मलाई लागिरहेको हुन्छ नि, यो कति चिजहरू कस्तो हुन्छ भनेपछि तपाईँले त्यसरी नै बनाउनु मन लागेको हो, त्यही भएर बनाउनु भयो होइन। मैले हेर्दाखेरि चाहिँ अलिकति यस्तो भइदियो हुन्थ्यो भन्ने चिजहरू पनि छ क्या फिल्ममा। अनि मलाई चाहिँ जस्तै फिल्महरूमा एकदम धेरै सिन्सहरू छ क्या, तपाईँले यो जे चिज भन्न खोज्नु भइरहेको थियो त्यो चाहिँ अलिकति कम्प्याक्ट बनाउनु भयो भने अझ इफेक्टिभ हुन्छ कि जस्तो लागिरहेको छ क्या मलाई। किन अलरेडी सबै चिजहरू छ, नयाँ थप्नुपर्ने चिजहरू होइन, तर कम्प्याक्ट बनाइयो भने मोर त्यो भन्न खोजेको चिज अझ धेरै इफेक्टिभ हुन्छ कि जस्तो लागिरहेको छ। किनभने अझ भोलि पनि एक दिन टाइम छ होइन, पर्सि आउँदाखेरि अझ कम्प्याक्ट रूपमा आयो भने मोर पावरफुल होइन, पर्फर्मेन्सहरू र तपाईँले भन्न खोजेको कुराहरू एकदम पावरफुल हुँदा हुँदै पनि यो पनि चिज अझ त्यो टाइट भएर आयो भने अझ पावरफुल हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ होइन। अनि मेरो चाहिँ एकदमै धेरै बेस्ट विसेस तपाईँलाई, सम्पूर्ण भीष्मा टिमलाई। अनि उहाँले चाहिँ मैले अघि कुरा गर्दै जाँदा थाहा भयो, मेरो फर्स्ट फिल्म बाहिर कोरियामा लाग्दाखेरि उहाँले नै लाउनु भएको रहेछ क्या। त्यही त मैले अघि उहाँलाई हेर्ने बित्तिकै मैले उहाँलाई पहिला भेट्या हो भन्ने जस्तो फिलिङ भइरहेको थियो क्या, तर बिर्सिसकेको रहेछु क्या मैले। तपाईँलाई देख्ने बित्तिकै याद भयो क्या, मैले त भेटिसकेँ उहाँलाई भन्ने फिल भइरहेको थियो कि। So wish you all the best. अनि फिल्मले राम्रो गरोस्, गीतले एकदम राम्रो गरिरहेछ होइन, त्यो हाइप जुन आइरहेको छ फिल्मले पनि डिसपोइन्ट गर्दैन। अनि होपफुली सबै चिज राम्रो हुन्छ भन्ने आश गरेको छु। र एज अ डिरेक्टर तपाईँलाई इन्डस्ट्रीमा एकदम welcome छ, अझ गजब गजब फिल्म बनाउँदै जानु होला। मेरो चाहिँ भनाइ यति नै हो। Thank you so much.
Thank you sir.
होइन, एउटा चाहिँ मैले लास्टमा सोध्न चाहेँ हजुरलाई, हुन्छ नि, तपाईँ एउटा डाइरेक्टर भइसकेपछि उहाँको काम कस्तो लाग्यो तपाईँलाई? मैले यसमा नै हामीलाई पनि भन्नुपर्छ।
मैले सिधै भर्खर उहाँलाई भनिदिएँ त, मैले त्यो चाहिँ होइन, राम्रो उहाँले जुन फिल्म बनाउनु कोसिस गर्नु भएको छ, जे भन्न कोसिस गरिरहनु भइरहेको थियो त्यो चाहिँ मनदेखि भनेर ल्याइरहनु भएको छ क्या। अब त्यो टेक्निकल कुराहरू छ, एक दुईवटा कुराहरू जुन चिज चाहिँ अलिकति मिलायो भने अझ मोर इफेक्टिभ हुन्छ भन्ने मलाई लागिरहेको छ। So it's a beautiful film. उपासनाको काम चाहिँ एकदमै राम्रो गरेको छ क्या उसले। It's a beautiful, उसको पोर्ट्रेयल, क्यारेक्टरको पोर्ट्रेयल, त्यो ट्रान्सफर्मेसनहरू एकदम पोर्ट्रेयल राम्रोसँग गरेको छ। सो म त मलाई राम्रो लागेको छ फिल्म होइन, अनि होपफुली अब अरूहरूलाई पनि राम्रो लाग्छ होला। त्यही नै गुड विसेस नै छ मेरो तर्फबाट चाहिँ।
यो कथासँग तपाईँको कुनै मेल खाने
अनि यो कथासँगको कुराहरू चाहिँ मैले भनौँ न यस्तै खालको कथाहरूमा चाहिँ टलकमुखी भर्सेस टुन्के बनाएको थिएँ होइन, तर त्यो मेरो आफ्नो इन्टरप्रिटेसन थियो, हाम्रो खगेन्द्रजीको राइटिङ र मेरो इन्टरप्रिटेसन त्यसमा थियो भनेपछि यो चाहिँ उहाँकै शब्दमा लेखिएको चिजलाई उहाँले आफ्नै हातले त्यसको क्यानभस बनाएर ब्युटिफुल्ली भिजुअल्समा उतारेर एउटा कथा भन्नुभएको छ होइन। सो मैले गरेको चिज अलिक फरक थियो, उहाँले गरेको चिज अलिक फरक छ। So it's a different movie, different perspective छ। म निक्ल्यो है त, हस्।
एकदमै राम्रो लाग्यो हजुर, एकदमै राम्रो कथाहरूमा बनेको फिल्म एकदम राम्रो लाग्यो।
कथा एकदम
सेकेन्ड पार्टमा हजुर, डेफिनेटली हजुर।
गरेको थियो।
धीरजलाई एकदम मिस गरेँ होइन, तर स्पोइल भइरहेछ नि त होइन, स्पोइल चाहिँ नगरौँ होला, स्पोइल नगरौँ होला, धीरजलाई मिस गरेको छैन हामीले।
जो ओभरअल कहानी एकदम रमाइलो छ, आनन्दको छ।
हजुर, अझ भोइस ठुलो रे।
अझ आवाज ठुलो। ओभरअल एकदमै राम्रो छ होइन। हजुरहरूको यो जुन 62 52देखि 62को कहानी हो, र कतिले रिलेट पनि गर्नुभयो होला हामी जो चाहिँ अलि उमेर भएको मान्छेहरूले, र कति कुराहरू त्यो बेलाको अहिलेसम्म पनि त्यो फिल भइरहेछ। त्यो अघि मैले भने जस्तो नोस्टाल्जिया फिल भएको छ। र जसरी अशोकजीले कहानी समग्रमा मिलाउनु भएको छ, एकदम राम्रो बनाउनु भएको छ। अरू के भयो, हामी निस्क्यौँ।
क्यारेक्टर सब होइन, सबैको राम्रो लाग्यो। मेन त अब अभियसली धीरज र उपासना नै हो। उहाँ दुवैले एकदमै राम्रो एक्ट गर्नुभएको छ र यो मुभीमा जुन किसिमको चाहिने थियो त्यो एकदम राम्रो गर्नुभएको छ।
एकदमै खुसी लाग्यो, सबै मोमेन्ट्सहरू याद आयो मलाई चाहिँ। मेन भनेको चाहिँ म प्रिमियरमा चाहिँ फिल्मभन्दा पनि I think काम हेर्ने बानी छ मेरो चाहिँ। भनौँ न कुन ठाउँमा सुधार गर्न पर्ने रहेछ, कुन ठाउँमा राम्रो भएछ भन्ने कुरा चाहिँ बढी ध्यान दिन्छु। तर एकदमै खुसी छु सबैजनालाई फेरि देख्न पाएर।
बस्नु।
हजुर।
कस्तो लाग्यो?
हजुर, होइन, अब भनौँ न जुन यो कथा हामीले लिएर आएको छौँ यो त सबै आम जनताको कथा हो, नेपालभरि नै फेस गरेको कुराहरू हो। चाहे त्यो पूर्व होस् या पश्चिम होइन, चाहे त्यो काठमाडौँमै किन नहोस्, सबैजनाले फेस गरेको कथा नै हो। अब जुन खुस्माको क्यारेक्टर भनौँ न उसले गरेको छ, यो कति धेरैजना भनौँ न लेडिजहरूको कथा हो। उनीहरूको स्ट्रगल, उनीहरूको अप्स एन्ड डाउन्स, जुन एउटा उसको श्रीमानदेखि लिएर उसको फ्यामिलीदेखि लिएर कतिवटा सेक्रिफाइसेस गर्नुपर्छ भन्ने कुराहरू नै हामीले देखाएको छौँ। सो यो कथा हामीले हो तक्सेरामा सुट गऱ्यौँ, मैकोटमा सुट गऱ्यौँ, तर यो कथा पुरै आम जनता नेपालीको लागि बनेको हो यो। हजुर हजुर, होइन एकदमै भनौँ न हाम्रो फर्स्ट टाइम स्क्रिप्ट पढ्नेदेखि नै हामी त एकदमै भावुक भएको थियौँ होइन। वर्कसपदेखि नै हामी स्क्रिप्ट पढ्दाखेरि नै कतिचोटि रोयौँ र आज यहाँ आएर यो प्रिमियरमा जति पनि दर्शकहरूले हामीलाई भन्नुभयो होइन, अब कलाकारदेखि लिएर हाम्रो डिरेक्टर सरहरूदेखि लिएर सबैजना एभ्री वान ले नै आँसु झार्नुभयो भन्ने खालको हामीले प्रेस पायौँ होइन। सो असोज 3 गते I'm sure दर्शकहरूले पनि आँसु झार्नुहुन्छ भन्ने पूर्ण विश्वास छ हामीलाई आजबाट।
रियलमा त पर्खिनु परेन, रियलमा त मैले पर्खिनु परेन। ए हजुर, अनि तपाईँलाई किन त्यस्तो लाग्यो? म चाहिँ पर्खिरहेको जस्तो ऊ पर्खिरहेको कि?
हो है। हजुर, खै अब पर्खेकै छैन नि, हामी सँगै छौँ, सो पर्खिनु परेको छैन। हजुर, होइन, I think भनौँ न एउटा एक्टरको कामै हो, जति पनि डायलग्सहरू छ, जति पनि शब्दहरू हामीले उच्चारण गर्नुपर्ने छ, त्यो सबै एक्टरको कामै हो त्यो प्रष्टसँग उच्चारण गर्नुको लागि। सो अफकोर्स सुरुमा गाह्रो भयो होला, तर वर्कसप, प्र्याक्टिस मेक्स पर्फेक्ट। एकदमै एकदमै एकदमै।
खुस्मालाई चाहिँ हुन्छ नि एकदम धेरै माया लाग्यो कि फिल्म हेर्दाखेरि पिस लाग्यो, माया बढी लाग्यो?
हजुरलाई?
हजुर, के भन्छ नि धीरजजीलाई चाहिँ अहिले फिल्म हेर्दाखेरि उहाँको कतिको माया लाग्यो?
ए हजुर,
होइन, म त भनौँ न जुन खुस्माको क्यारेक्टर नै छ त्यो क्यारेक्टरलाई हेर्ने हो भने त भनौँ न जति पनि दर्शकहरू आउनुहुन्छ फिल्म हलमा, सायद सबैजनाले नै उसलाई बिचरा नै भन्छ होला। सबैजनाको मन छुन सक्छ खुस्माले, किनकि उसले यति धेरैजनाको कथा बोकेको छ एउटा क्यारेक्टरले होइन। सो त्यो कारणले गर्दाखेरि दर्शकहरूको मन अवश्य पनि छुन्छ र जुन काम उपासनाले गरेको छ उसको लागि त भनौँ न I want congratulate you once again. So
हजुरहरू रुनुभयो कि भएन आफ्नै मुभी हेर्दा?
of course त्यो त वर्कसपकै बेलामा पनि रोएको थियौँ, अब सुट गर्ने बेलामा पनि रोएको थियौँ र आज मुभी हेर्दाखेरि पनि रोयौँ।
आफूले हुन्छ नि आफूले फिल्म खेलेको फिल्महरू होइन, दर्शकहरूले कमेन्टहरू गर्दाखेरि कस्तो कमेन्टहरू पाइराख्नु भएको छ अहिलेसम्म चाहिँ?
कस्तो कमेन्ट पाइराख्नु भएको छ भन्नु?
अहिलेसम्म त एकदमै राम्रो पाएको छ है। सबै हाम्रो कामलाई चाहिँ मन पराइदिनु भएको छ र विशिष्ट व्यक्तिहरू पनि आउनुभएको थियो, उहाँहरू सबैले एकदमै मन पराइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई।
गाली गर्ने बढी हुनुभयो कि माया गर्ने बढी?
काम राम्रो भनिदिनु भएको छ, गाली भन्दा पनि काम चाहिँ राम्रो छ भन्नुभएको छ।
अझ कहाँ उहाँको त कस्तो हुटिङ भइरहेको थियो, हामीले अचम्म लागेको थियो होइन। आइते आउँदाखेरि घोडामा आउँदादेखि लिएर अनि पछि भनौँ न पछि एन्डमा आउँदाखेरि पनि सबैले एकदमै मन पराइदिनु भएको छ।
जे साथीभाइहरू चाहिँ धेरै बोलाउनु भएको रहेछ आज होइन?
मेरो भाइले एकदम राम्रो काम गरेछ, मेरो बुनुले एकदमै राम्रो काम गरेछ। हामी धेरैचोटि भावुक भयो, यसलाई पनि
अनि यहाँ मेन या या या
मेरो भाइ।
धेरै राम्रो छ।
धीरजजीको चाहिँ हुन्छ नि फेस उहाँसँग मिलेको भएर चाहिँ फिल्ममा चाहिँ छोरा हो कि भन्ने लागिरहेको थियो कि कतिलाई चाहिँ
ल
असोज 3 गते
मैले नै सोधेको थिएँ।
कमेन्ट के भन्न चाहनुहुन्छ?
हजुर होइन, I think अब मुभी हेरिसके I guess ट्रेलरमा अलिकति कन्फ्युजन थियो होला, तर मुभी हेरिसकेपछि त अब भनौँ न स्टार्टिङ सिनदेखि नै दाजुभाइको रिलेसन देखाएको छ, सो त्यो कन्फ्युजन छैन।
आउनुहुन्छ।
मेरै अनुहारको जस्तो मेरो भाइ इन्डस्ट्रीले पाएको छ, सो अब हेरौँ के हुन्छ।
उहाँ पनि माया गर्छ।
हजुर मने पनि आएको छ हो।
होइन होइन, पहिले पनि भेट भइरहेको हुन्छ।
होइन हो
हाम्रो रिलेसन राम्रै छ, हामी जिग्रीहरू हो। अब हामी वर्कसपदेखि नै एकदम क्लोज भएर आएको हो। सो लाइक अहिले चाहिँ यहाँ चाहिँ स्ट्रेन्जर्स जस्तो, अनि बाटोमा हेर्दाखेरि स्ट्रेन्ज लाइक को हो तिमी चाहिँ त्यस्तो हुँदैन, किनभने हाम्रो रिलेसन उहाँहरू एकदम काइन्ड हम्बल एकदम लभिङ मान्छे हो। त्यही भएर मलाई नि एकदम माया गर्नुहुन्छ उहाँहरूले। अब यस्तो छ कुरा हेर्नु, बेपत्ता कसले बनायो हेर्नको लागि चाहिँ सेप्टेम्बर 19 आउनु होला हलमा
असोज
असोज 3
होइन,
3 गते।
गते, असोज 3 गते
असोज 3 गते आउनु होला। तर अब म हुन पनि सक्छु होइन, नहुने कुरा छैन, जे होस् थाहा पाउनु मन छ भने चाहिँ आउनु होला।
कति धेरै लजाउनु भएको कि फिल्ममा चाहिँ?
फिल्ममा चाहिँ लजालु क्यारेक्टर नै हो, किनभने खुसमा दाङबाट बल्ल आइरहेको हुन्छ, अनि त्यत्रो वर्षपछि भेटिरहेको हुन्छ, मैले बच्चैदेखि मन पराएको हुन्छु। अनि जब अब त्यो अब भगवान् अगाडि आएपछि अब तर्सिन्छ मान्छे होइन, त्यस्तै खुसमा अगाडि आएपछि म लजाउँछु।
लजाइहाल्छ।
तपाईँको ट्याग देखेर चाहिँ हुन्छ नि त्यस बेला पनि दर्शकको डह्रो हुटिङ आएको थियो नि त, सिटीहरू बजेको थियो, के भन्न चाहनुहुन्छ? हजुरको हलमा चाहिँ त्यस्तो भयो कि भएन?
हजुर फेरि can you repeat the question please?
हजुरले चाहिँ ट्याग गर्नुभएको थियो नि, अहिले नभन, ट्याग गर्नुभएको थियो नि, त्यो ट्यागको बेलामा चाहिँ यति धेरै सिटी बजेको थियो कि हलमा चाहिँ, हजुरहरूको हलमा चाहिँ त्यो बज्यो कि बजेन, कस्तो फिल भयो त्यो बज्दाखेरि?
ए अब हाम्रो हलमा नि बजेको थियो सिटी। अब पोजिटिभली लिनुभएको छ सबैजनाले क्यारेक्टरलाई, पोजिटिभ फिडब्याकहरू आइरहेछ, मलाई धेरै खुसी लागिरहेछ। अब यस्तै सिटी अरूहरूले हेर्दा नि बजोस्।
कस्तो कस्तो भन्नाले सरकार पक्षलाई अब पक्कै पनि यो मुभीले एउटा सन्देश चाहिँ दिएको छ होइन। अब यत्रो जनयुद्ध भयो, यत्रो राज्य पक्ष र अब विद्रोही पक्ष पनि लड्यो, आखिर जनताले के पायो त? जनताले के पायो त? जनता यत्रो पिल्सिएको छ। पक्कै पनि अब यो फिल्म हेर्नु भएपछि नेताहरूको मनमा केही फुर्छ कि उहाँहरूले अब चाहिँ केही गर्नुहुन्छ कि भन्ने हामीले यो पोजिटिभ म्यासेज दिनु खोजेको हो। असोज 3मा नेताहरू पनि आएर हेरिदिनु होला, जो जो हुनुहुन्छ जनता नेता सबै आएर एकचोटि हेरेर हाम्रो फिल्मबाट चाहिँ एउटा म्यासेज लिएर जानु होला भन्न चाहन्छु।
हजुर होइन त्यही हो, I think भनौँ न हामीले बोल्नुभन्दा पनि फिल्म बोलेको छ। सो असोज 3 गते जुन सन्देश हामीले दिनु खोजेको छौँ सायद दर्शकहरूको माझ त्यो पुग्छ अवश्य पनि। र भनौँ न यो मुभी हेरिसकेपछि चाहिँ जस धेरैजनाको मन छुन्छ फर स्योर।
उपासना।
मलाई त यसो हो, चलचित्र एउटा मिडियम नै हो जस्तो लाग्छ होइन। अब हामीले फिल्म थ्रु नै केही भन्न सक्छौँ जस्तो लाग्छ, केही दिन सक्छौँ जस्तो लाग्छ। अनि हाम्रो प्रयास त त्यही नै हो। एकदमै ठुलो इम्प्याक्ट पार्न नसके पनि एउटा सानो प्रयास हो होइन। अनि हजुर त्यही नै हो।
अब म
यता अलि यता आइदिनु पर्छ।
ल, हजुरको क्वेसन चाहिँ एकदम राम्रो थियो, thank you so much होइन। यस्तो हुन्छ के, युद्ध जब पर्छ, द्वन्द्व जब पर्छ, सही पक्ष राइट अर रङ छुटाउन एकदम ब्लर्ड लाइन हुन्छ। अनि सेइङ छ नि, जब दुईवटा हात्ती जुत्छ कमिलालाई नोक्सान हुन्छ भन्छ। अनि यो द्वन्द्वको कथा भनेको यो रङ हो, यो राइट हो, यो गलत, यो सही भन्न हामीले देखाउनु खोजेको होइन। हामीले चाहिँ के देखाउनु खोजेको भने चाहिँ यो बेला त्यो पिरियडको बेलाको दुःख र as it is no change गरेर हामीले दायाँ बायाँ यस्तो ड्रामाको लागि नि चेन्ज गरेको होइन, जस्ताका त्यस्तै देखाएको हो। अब त्यसमा मान्छेहरूको ओपिनियन फरक हुन्छ, पोलिटिकल्ली फरक हुन्छ। अब माओवादीमा लागेको मान्छेहरू पनि हेर्न आएको हुन्छ, कमरेडहरू हेर्न आएको हुन्छ, कङ्ग्रेसहरू डेमोक्रेट्सहरू हेर्न आएको हुन्छ। उनीहरू तिमी सही तिमी गलत भन्नु मिलेन नि, तपाईँले सोधेको प्रश्न गलत हो भन्नु मिलेन मैले। अब यसको प्रश्नको उत्तरै छैन पनि भन्नु मिल्दैन। तर आखिरमा आएर चाहिँ के भयो भने भिक्टम चाहिँ नर्मल जनता भयो, त्यति हो।
ल तिमीहरू दुईजना गर नि त।
होइन, हजुर, त्यो द्वन्द्वको बारेमा के भन्नु?
होइन होइन, उहाँहरू छुट्टै सोध्नु लागिरहेको।
सोध्दै हजुर। करकाप त्यही नै होला, भाउजूकै करकाप पनि हो। ए भाउजूकै करकाप भन्नाले पनि अब एक हिसाबले अब स्टोरी त्यसरी गइसकेपछि चाहिँ आफैले सोचेको पनि होला। हजुर, my first debut. मलाई त एकदम खुसी फिल भयो, एकदम राम्रो फिल भयो। हजुर,
मलाई पनि एकदमै खुसी लाग्यो होइन। मेरो त झन् ड्रिम नै थियो बिग स्क्रिनमा आफूलाई हेर्ने, अनि सानो थोरै भए पनि एकदम मजा आयो, खुसी लाग्यो मलाई। अपेक्षा त अब फर्स्ट कुरा त खुस्माको लागि माया, त्यही मायाले नै हामी अगाडि बढ्ने हो होइन।
हो।
फर्स्टमा खुस्माको लागि माया, त्यो सँगसँगै अब पर्सनली बिस्तारै हेर्दै जाऊँ के हुन्छ, कस्तो आउँछ रेस्पोन्स।
ल ल नाच्ने अब हामी दुईजना ताली बजाउँछौँ, चारजना नाच्छ।
ल ल ल ल, नाचेको नाचेछ, हामी त नाचे नाचे छौँ कि तिनजना यहाँ आएर नाच्ने।
हामी नाचेको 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 भयो। ल
ल
ल ल ल गाउँ ल ल ल
ल यहाँबाट
ल हजुरहरूले गाउनुपर्छ है, ल गाउनुपर्छ।
1 2 3 4 1 go.
ल 3 2 1 गो। रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, आँखा नि राम्रै हो मन पर्ने ओठा, ए आँखा नि राम्रै हो मन पर्ने ओठा।